हामी आफ्नै शरीरका अङ्गका बारेमा ध्यान दियौँ भने कहिलेकाहीँ त आफैलाई अचम्म लाग्छ। जस्तै हाम्रो छालामा हुने छिद्र, हातमा बनेका बाङ्गो टिङ्गो रेखाहरू जसले अङ्गलाई पूर्णता दिएको हुन्छ। प्रत्येक व्यक्तिको नङ सफा अनि सुन्दर, त्यसैगरी प्रत्येक व्यक्तिको नङ फरक फरक हुने गर्छ। हात वा खुट्टामा दुवै नङको आकार फरक फरक हुन्छ। त्यस्तै एउटा चिज सबैमा हुन्छ, त्यो हो नङमा बनेको अर्धचन्द्राकार, तपाईहरूले यो तस्बिरमा देखेको। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामीले कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। तपाईहरू पनि आफ्नो शरीरमा एकपटक निहालेर हेर्नु भएको छ भने यस्तो अर्धचन्द्राकार आकारको तपाईको हातको औँलाहरूमा यस्तो त देखिँदैन, देखिन्छ कि देखिँदैन? यस्ता हुनु र नहुनुमा के कस्ता फाइदाहरू र बेफाइदाहरू छन्, आज यस विषयवस्तुमा तपाईहरूसँग कुराकानी गर्नेछौँ। अनि तपाईहरूलाई हामीले थाहा पाएका र हामीले यहाँ भेटाइएका रिपोर्टहरू र हामीले विभिन्न किताबहरूमा अध्ययन गरेर ती रिपोर्टहरूलाई तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि हामी आफ्नै शरीरका अङ्गका बारेमा ध्यान दियौँ भने कहिले त आफैलाई अचम्म पर्छौँ। जस्तै हाम्रो छालामा हुने छिद्र, हातमा बनेका बाङ्गो टिङ्गो रेखा जसले अङ्गलाई पूर्णता दिएको हुन्छ। प्रत्येक व्यक्तिको नङ फरक फरक हुन्छ। हात वा खुट्टा दुवै नङको आकार फरक फरक हुन्छ। त्यस्तै एउटा चिज सबैमा हुन्छ, त्यो हो नङमा बनेको अर्धचन्द्राकार। के यदि हामी आफ्नै शरीरका अङ्गका बारेमा ध्यान दियौँ भने कहिलेकाहीँ त अचम्म पर्छौँ। जस्तै हाम्रो छालामा हुने यस्ता विभिन्न प्रकारका फरक प्रवृत्ति अनि फरक प्रकारको आकारले हामीलाई अचम्मित पार्छ। नङको मुनि यो निशानी सबैमा हुने गर्दछ, तर यस्तो निशानी सबैमा देखिन्छ भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ एकदम फिक्का देखिन्छ। यदि गल्तीले नङको यस भागमा चोट लागेमा पुरै नङ बलिदान दिन पर्ने हुन्छ र फेरि पलाउने सम्भावना हुँदैन। यसबाहेक नङमा देखिने अर्धचन्द्राकार निशानको अर्थ रोचक प्रसङ्ग छ। यदि तपाईको बुढी औँलामा यो निशानी देखियो भने अन्यमा कम देखिन्छ। त्यस्तै यदि कुनै हातका औँलाहरूमा पुरै निशानी देखिएमा त्यो व्यक्ति स्वस्थ रहेको बुझिन्छ। तपाईहरूले आफ्नो हातका औँलाहरूको नङको निशानीलाई निहालेर हेर्नुहोस् है त। यो निशानी जति धेरै सेतो चम्किलो देखिन्छ उति नै व्यक्ति शारीरिक एवं मानसिक रूपले तन्दुरुस्त मानिन्छ। तर हल्का मात्रै सेतो देखिएमा वा पहेँलो देखिएमा व्यक्तिभित्र विषाक्त पदार्थ बढेको सङ्केत गर्दछ। यसबाहेक नङमा देखिने अर्धचन्द्राकार निशानीको अर्थ रोचक प्रसङ्ग पनि छ। यदि तपाईको बुढी औँलामा निशानी देखियो भने अन्य कम देखिन्छ। जस्तै तपाईहरूको बुढी औँलामा अलि बढी ठुलो देखिन्छ भने अन्य औँलाहरूमा थोरै सानो सानो देखिन्छ। यो निशानी जति धेरै सेतो र चम्किलो हुँदै गयो त्यति नै स्वस्थ अनि फुर्तिलो भएको हामीले र यहाँ लेखिएको र हामीले बुझेको कुरा तपाईहरूलाई प्रस्तुत गरिरहेका छौँ। तपाईहरूले कहिले नङमा बनेको सेतो अर्धचन्द्राकारको महत्त्व बारेमा सोच्नु भएको छ? यस आकारलाई अङ्ग्रेजीमा हाफ मुन भनिन्छ। खासमा यो अर्धचन्द्राकार निशानी सेतो नहुने भन्ने गरिएको छ। यो नङले गर्दा सेतो रङको देखिएको हो। यस निशानी रङको मुनितिर हुन्छ, तर यो ढाकिएकोले नङको कारण सेतो देखिएको हुन्छ। नङको मुनि यो निशानी सबैमा हुन्छ, तर यस्तो निशानी सबैमा देखिन्छ भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ एकदम फिक्का देखिन्छ। यदि गल्तीले नङको यस भागमा चोट लागेमा पुरै नङलाई बलिदान दिनुपर्ने देखिन्छ। यो निशानी जति धेरै चम्किलो र सेतो हुँदै गयो र त्यति नै शरीर स्वस्थ र अनि तन्दुरुस्त भएको पनि मानिन्छ। स्वास्थ्यले यसलाई प्रमाणित गर्न नसके पनि पुरातात्विक विभाग अनि त्यसै गरी ज्योतिषहरूले भन्ने गर्छन् कि नङको अर्धचन्द्राकार यो चिज जति चम्किलो र सेतो भयो त्यति नै मानिस स्वस्थ अनि फुर्तिलो रहेको मानिन्छ। यदि यो सेतो र चम्किलो छैन भने त्यो मानिसको शरीरभित्र विषाक्त पदार्थ बढेको सङ्केत गर्दछ। यसबाहेक नङमा देखिने अर्धचन्द्राकार निशानको अर्को रोचक प्रसङ्ग छ। यदि तपाईको बुढी औँलामा यो निशान देखियो भने अन्यमा कम देखिन्छ। त्यस्तै यदि कुनै हातको औँलाहरूमा पुरा निशान देखिएकोमा त्यो व्यक्ति स्वस्थ रहेको बुझिन्छ, तर यदि कम देखियोमा त्यो व्यक्ति रोगी रहेको बुझिन्छ। यस्ता व्यक्ति शारीरिक रूपले कमजोर हुने र उसको पाचन शक्ति पनि कमजोर हुने मानिन्छ। यो निशान जति धेरै सेतो र चम्किलो देखिन्छ त्यो व्यक्ति एकदमै स्वस्थ रहेको भन्ने बुझिएको छ। तपाईको शरीरमा पनि एकपटक निहालेर हेर्नुहोस् कि तपाईको नङ यस्तो आकारको छ। हामीले यहाँ देखाएका यी तस्बिरहरूको आकार जस्तै तपाईको नङ छ भने पक्कै पनि तपाई स्वस्थ रहेको महसुस हुनेछ कि तपाईहरूको शरीरभित्र कुनै विषाक्त पदार्थ छैन, तपाई स्वस्थ हुनुहुन्छ। तर कति कति मानिसहरूको यस्तो अर्धचन्द्राकार हुँदैन, त्यस्ता मानिसहरू प्राय रोगी भएको पनि यहाँ प्रस्तुत गरिएको छ। हामीले एउटा पुस्तकबाट लेखिएको यो कुरालाई साभार गरेर तपाईहरूको माझ प्रस्तुत गरेका छौँ। तपाईहरूलाई यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूको माझमा यस्तै भिडियोहरू लिएर फेरि उपस्थित हुने कोसिस गर्नेछौँ। तपाईहरूलाई यस्तै रोचक त्यसै गरी स्वास्थ्य सम्बन्धी टिप्सहरू चाहिएमा हाम्रो च्यानललाई भिजिट गर्न नभुल्नुहोला र तपाईहरूले अन्य साथीहरूलाई पुर्याउनको लागि सेयर गर्न भने नभुल्नुहोला भन्दै आजलाई भने जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि छुट्टिन्छु। फेरि नयाँ विषयवस्तुमा भेटौँला। बाबाई, शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।